यो संसदमा गतिरोध कायम हामीले मात्रै गरे होइन। मैले भर्खरै पनि एउटा सामाजिक सञ्जालमा हिजो अस्ति मात्रै लेखाएको थिएँ। संसारभरिको संसदीय परम्परामा हाम्रो अलिकति भिन्न खालको हो र धेरै संसद अवरोध र बन्द हुने खालको छ। बेलायतमा सिँगै संसदीय परम्परामा ब्रेक्जिटमा एकचोटि 25-30 दिन बन्द हुँदाखेरि अदालतले नै आदेश दियो कि संसदभित्र भएका विवादहरूलाई संसद बन्द गरेर होइन, त्यहाँभित्र विचार विमर्श गरेर सरकार प्रतिपक्ष बसेर समाधान गर भनेर। भारतको सिँगै स्वतन्त्रताको इतिहासमा जम्मा 22 दिन संसद बन्द भएको छ। त्यो चाहिँ यो 2G spectrum भन्ने एउटा स्क्यान्डलमा भयो। त्यो पछि जोइन्ट पार्लियामेन्ट्री कमिटी अथवा संयुक्त संसदीय समितिले निराकरण गर्यो। कहिले एकल झुकल एक दिन दुई दिन 2 घन्टा हुने एउटा कुरा, हामी कहाँ यो जुन खालको संस्कृति विकास भएको छ, यो संस्कृति चाहिँ नि संसदीय परम्पराको विकृति हो। यसलाई हामी सबैले बसेर हटाउनुपर्छ, प्रतिपक्षले पनि त्यसमा गम्भीर भएर सोच्नुपर्छ। तर हरेक कुराको संसदभित्र वाद विवाद र प्रतिवाद निस्कन साथ त्यसको जिम्मेवार चाहिँ मूल रूपबाट सरकार हुन्छ। सरकारले सबै पक्षसँग बसेर संवाद गर्नुपर्छ र सहमतिको बाटो निकाल्नुपर्छ। किनभने गम्भीर रूपबाट प्रश्न त उठ्यो त समाजमा, प्रधानमन्त्रीको अभिव्यक्तिमाथिको प्रश्न उठेको छ र संसदलाई छलेर चाहिँ नि आर्थिक विधेयकमा अप्रत्यक्ष रूपबाट संशोधन भएका कुराहरू छन्। यी त गम्भीर विषय हुन्। यो नेपाली काँग्रेस अथवा एमाले अथवा चाहिँ नि अहिले रहेका श्रमिक पार्टी या चाहिँ नि नेकपा मात्र होइन, स्वयं स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीहरूले योभन्दा अगाडि 15 दिन संसद हडताल गरे भने त तपाईँहरूले त देख्नुभयो होला। त्यसकारण यो खालको जुन संस्कृति छ, त्यो संस्कृतिलाई हटाउनुको निम्ति सरकारले त्यसमा चाहिँ पहल कदमी गर्नुपर्छ। के हो त त्यसका विकल्पहरू के के छन्? प्रधानमन्त्रीज्यूको सम्मानलाई पनि सम्मानित गर्दै लु उहाँले त्यसलाई सच्याउनुपर्छ कि अथवा उहाँले कुन नियतले यसो भने हो त्यो त भन्नु पर्यो नि। प्रधानमन्त्री भने संसदको नेता। मैले तपाईँको प्रधानमन्त्रीले बोल्न खोज्दाखेरि नियम आपत्ति गर्दा हाम्रै पक्षबाट भन्दा नि मैले भने होइन, संसदको नेताको रूपले प्रधानमन्त्रीले जुन बेला चाहनुहुन्छ त्यो बेला बोल्ने कुरा संसारभरिको संसदमा स्थापित मान्यता जुन छ त्यसको पक्षधर हुँ भनेर भन्ने मान्छे।
सहजीकरण पनि गर्नुभएको छ।
तर उहाँमाथि प्रश्न उठिसकेपछि भरिया लाएर चाहिँ अर्कालाई जवाफ दिएर त हुँदैन
जस्तो यो सीमा विवादमा परराष्ट्र मन्त्री मार्फत जवाफ दिने भनेर हिजो सर्वदलीय बैठकमा आयो नि, यसमा चाहिँ तपाईँहरू किन सन्तुष्ट नहुनु भयो?
हो। त्यसैले मैले तपाईँलाई एकैचोटि जवाफ दिएँ। तपाईँमाथि प्रश्न उठाएको कुनै प्रतिनिधि राखेर अरे अथवा कोही मान्छे मार्फत जवाफ दिएर हुन्छ? उहाँको अभिव्यक्तिबाट जे आयो त्यसलाई सच्याउनु पर्ने अथवा त्यसमा गल्ती भए फिर्ता लिनुपर्ने अथवा कुन मनसायले भने हो भनेर उहाँले आएर भनिदिँदा के हुन्छ? आज मात्रै मैले तपाईँहरूले त हेर्नुभयो होला, उहाँकै स्ट्याटस हो कि नक्कली हो थाहा छैन, 35 वर्षदेखि रहेर यो समस्या भनेर भन्नुभएको छ। अब मैले सम्मानित प्रधानमन्त्रीलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने अलिक इतिहासलाई अध्ययन गरौँ। यो 37 वर्षपछिको समस्या 35 वर्षपछि अब मात्रैको समस्या होइन। यो 1961मा त्यो बेला कुन व्यवस्था थियो, के कस्तो थियो, तपाईँहरू उग्रवादी पत्रकारहरूले पनि पत्ता लगाउनुहोस् है, खालि प्रश्नै मात्रै गरेर त हुन्न। त्यो बेलामा देखि सुरु भएको, 1961बाट सुरु भएको, अहिले 2056 26 हुँदाखेरि 67 वर्ष अगाडिदेखि यो समस्या छ। र तपाईँहरू अझ सत्य अन्वेषण गरेर लेख्नुहोस् पत्रकार साथीहरू। यो 2047 सालको लोकतन्त्र प्राप्ति भएपछि मात्रै यो इस्यु उठ्या हो, त्योभन्दा अगाडि उठेको थिएन। यो इस्यु छ, यसलाई समाधान गर्नुपर्छ। तर समाधान दुईटा हाम्रा मित्र राष्ट्रहरूको बिचमा आपसमा बसेर छलफल गरेर कूटनैतिक आधारमा हाम्रा ऐतिहासिक दस्तावेजहरू सबै अघिल्तिर राखेर खुला दिलले कुरा गरेर छलफल गरेर निष्कर्ष गर्नुपर्छ। र हामी दुईटा छिमेकीको बिचमा तेस्रो अर्को देशको आवश्यकता पर्दैन, मध्यस्थताकर्ता हामीलाई चाहिँदैन। अब यी यस्ता गम्भीर कुराहरू छन् जुन कुरामा प्रधानमन्त्रीले छोटै बोले पनि उहाँले कुन मनसाले सिमाना अतिक्रमण भन्दा पनि यो बोर्डर इन्क्रोचमेन्टहरू चाहिँ नि यो पर्सनल लेभलमा भएको छ, यताका जग्गा उताले गर्ने, यताका जग्गा उताका जग्गा यताले गर्ने, त्यसलाई चाहिँ नि राष्ट्रिय रूपबाट राज्यले बोर्डर इन्क्रोचमेन्ट गर्यो अथवा सिमाना मिच्यो भनेर भन्न मिल्दैन। यस्ता कुराहरूमा हामी के चाहन्छौँ भने संसदमा अहिलेसम्म रहिरहेका जुन जे परे पनि बन्द गर्ने त्यो परम्परालाई तोडौँ। अहिले यत्रो राष्ट्रिय महत्त्वका विषयमा देशको बजेटको सम्बन्धमा छलफल गर्नुपर्ने।
नीतिगत रूपबाट चाहिँ बहस गर्नुपर्ने ठाउँमा संसद भने बहस र विचारको छलफलको थलो हो, बन्दको थलो होइन। त्यसमा त्यसलाई चाहिँ हाम्रो तर्फबाट पनि सुधार्नुपर्ने छ भने सुधारौँ र तर त्यस्तो सुधारको निम्ति सरकारले नै त्यसको पहल कदमी गर्नुपर्छ। हिजो राज्यसभाको सभापतिजीले जुन बोलाउनु भयो त्यसलाई म एकदम सकारात्मक दृष्टिकोणले लिन्छु। पार्टी टु पार्टी सम्बन्ध विकास गर्नको निम्ति त्यो महत्त्वपूर्ण कुरा हो र उहाँले त्यो राम्रो प्रारम्भ गर्नुभएको छ। तर उहाँ नै सरकार होइन, सरकार सरकार हो। सरकार र पार्टीको अस्तित्व अलग अलग रहन्छ। त्यस कारणले सरकारलाई सोधिएको प्रश्न त पार्टीले बोलाएर त भएन नि त, प्रधानमन्त्रीले बोलाए हुन्छ सभा।
सुदन गुरुङ फेरि गृह मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्न आज फर्किँदै हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ?
मैले त्यसलाई कसरी पनि लिन्न, किनभने म चाहिँ नि पुरा लोकतान्त्रिक विचार र दृष्टिकोणमाथि प्रतिबद्ध मान्छे हुँ। कुनै पनि मन्त्री कसलाई राख्ने नराख्ने त्यो प्रधानमन्त्रीको विशेषाधिकार हो र यत्रो ठुलो बहुमत लिएर प्रधानमन्त्री हुनुभएको छ, उहाँले के गर्नुहुन्छ उहाँको जिम्मा कुरा
जस्तो यो सांसदहरूको विषयमा छानबिन समिति बन्छ नि, आफ्ना मान्छेको छानबिन गर्न आफ्नै मान्छे राखेर जसरी गरिन्छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन। अब त्यसलाई चाहिँ नि निष्पक्ष मान्छेहरू धेरै राम्रा कुराहरू चाहिँ नि गर्न खोजिया जस्तो बाहिर देखिन्छ। तपाईँहरूमध्ये कति हो त यो यति राम्रो काम गर्नु खोजिएको छ, तिमीहरू अहिलेसम्म नगर्ने, गर्नेलाई नि विरोध गर्ने। तपाईँहरूलाई एउटा कुरा भनौँ, एम्बासडरको निवेदन लिएर एम्बासडर नियुक्ति हुन्छ? यदि साँच्चै यो सरकारलाई अहिले पनि सुझाव दिन्छु, इमान्दारितापूर्वक निष्पक्ष भएर कोही कसैको मुलाइजा नलागिकन देशको निम्ति उपयुक्त मान्छे एम्बासडर छान्ने हो भने तीनजनाको देशको विशिष्ट व्यक्तिहरू सबैले चिनेका, तपाईँहरूले नि हो यो राम्रै मान्छे हो मैले सबैले भन्ने मान्छे, कुनै दलको नभएर त्यस्तो तीनजना मान्छेलाई यो देशभरिका एम्बासडर हुनु योग्य मान्छेहरू को को हुन्? ती एम्बासडर हुन चाहन्छन् कि चाहँदैनन्? त्यो योग्यता क्षमता पुगेका मान्छेहरूको एउटा रोस्टर क्रिएट गरेर अनि सरकारले तिनीहरूमध्ये चाहिँ नि गरे हुँदैन? जसले दरखास्त दिन पाउने। यो अब यो चाहिँ यो चाहिँ तपाईँको के छ भनेदेखि यो के अरे परराष्ट्र सेवामा अथवा विदेशमा काम गर्न जाँदाखेरि पर्यटन विभागमा गएर अन्तर्वार्ता दिए जस्तो हो एम्बासडर हुने कुरा।
बीवाईडी घोटाला भनेर चाहिँ अहिले व्यापक रूपमा आइरहेको छ, यसलाई कसरी लिनु भएको छ?
अब देख्दाखेरि त अत्यन्त राम्रो देखिया छ, तर खुला आधारमा ठिक छ, तर कुन चाहिँ योग्य र क्षमता भए मान्छे यो देशको राष्ट्रिय गौरव लिएर प्रतिनिधित्व गर्ने मान्छेले दरखास्त कतिजना पर्दो रहेछ अनि तपाईँसँगै कुरा गरौँला, दिँदैन।
मेरिटको आधारमा, खुल्ला आधारमा भनेर जसरी सरकार
किनभने त्यो जसको क्षमता जसको योग्यता छ दरखास्त दिएर त लाममा जाँदैन हो। तिनीहरू जस्ता मान्छेहरूको एउटा ठुलो 150, 60, 70 जनाको एउटा विज्ञहरू राखेर टोली बनाएर अनि उनीहरूलाई सरकारले कुराकानी गरेर जाने हो। तपाईँ जाइदिनुहोस् भन्दा अथवा तपाईँ दरखास्त दिनुहोस् भन्दा एउटा कुरा हुन्छ। त्यस कारण यी सबै चाहिँ नि के भने गिमिक भन्छन् नि, चकमा दिने।
त्यही त, यो जस्तो कुटे जस्तो गर म रुए जस्तो गर्छु भने जस्तो के।
यो त पार्टीगत रूपमा जाँदाखेरि जस्तो सरकार
पार्टीगत कुरै गरेको छैन मैले, हो त, त्यसैले ठिक छ होइन, त्यो ठिक छ, तर योग्य एम्बासडर चुन्ने तौर तरिका के हो?
ढल्ने बित्तिकै एम्बासडर नियुक्त हुन्छ, त्यो त्यहाँ जान नपाउँदै त्यो फिर्ता हुनुपर्ने, बोलाउनु पर्ने।
दरखास्त मागेर हुन्छ? लु तपाईँसँग अहिले मैले तपाईँहरूलाई भने म यहीँ संसदमा आइ नै रहन्छु, कतिजना योग्य र देशको एम्बासडर हुने मान्छेहरूले दरखास्त दिएका हुन्छन्। मैले त कतिजना हेर्दाखेरि मैले चिने मान्छे कम छ। एम्बासडर भने यो देशको प्रतिनिधित्व गर्छ, सिँगै राज्यको प्रतिनिधित्व हो। उसले राज्य बुझेको हुन्छ, देशको संस्कार संस्कृति परम्परा मान्यता र देशको चाहनालाई बुझेको व्यक्तित्व पो छान्नु पर्यो हो। म फेरि त्यो अरू जस्तो पनि होइन, पहिला जो पक्षपातपूर्ण भयो, आफ्ना मान्छे खोजेर लेनदेन गरेर गरियो, त्यो कुरा तोड्नु खोजेको कुरालाई म स्वागत योग्य भन्छु, फेरि त्यो पक्ष चाहिँ। तर यसरी दरखास्त दिएर के हुन्छ? त्यस कारणले यो कहिलेकाहीँ जो नवर्षने मेघ उसैको हुन्छ घर घर भन्ने तपाईँहरूले सुन्नुभएको छैन। यो वर्षनु पर्यो, गर्जेर हुँदैन, काममा परिणाममूलक हुनु पर्यो। मेरो त्यति हो। त्यस कारणले यो संसदको गतिरोधको सम्बन्धमा म आफै पनि चिन्तित छु। हामीले यो गतिरोधको संस्कृति नै अन्त्य गर्नु पर्यो। हेर्नु, संसारभरि नेपालमा जस्तो धेरै संसद बन्द हुने देशै छैन। अस्ट्रेलियामा कहिलेकाहीँ संसदीय व्यवस्था भएको ठाउँमा कहिलेकाहीँ 1-2 घन्टा 4 घन्टा बन्द हुन्छ। जापानमा त्यही हो। भारतमा जम्मा स्वतन्त्रता पछि नै 22 दिन बन्द भएको छ। बेलायतमा त अदालतले भनिसक्यो संसद बन्द गर्न पाउँदैनौ, जे छ संसदभित्रै बसेर छलफल गरेर समाधान गर भनेर। लोकतन्त्र त त्यो हो। नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले त खुला रूपबाट वैचारिक बहस पो गर्नु पर्यो, बन्द गरेर के हुन्छ? त्यहाँ त्यो प्रतिपक्षको निम्ति पनि सोच्नुपर्ने पक्ष हो। तर जहिले पनि त्यसको पहल कदमी भने प्रतिपक्षले आवाज उठाइसकेपछि सरकार त्यसमा चाहिँ लाउनुहोस् के हो तपाईँहरूले भन्नुभयो भनेर सरकारले पहल कदमी गर्नु पर्दैन।
एउटा प्रमाणका आधारमा हुन्छ, एउटा आरोपका लागि आरोप लगाउने निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि जसरी तपाईँहरूले आवाज उठाउनुभयो, आज उहाँले क्लिन चिट पाएर अब फेरि आउँदै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
अब पाउन मैले अघि नै पनि भने प्रधानमन्त्रीको विशेषाधिकार हो मन्त्री बनाउने कुरा।
तपाईँहरूको आरोप भन्ने कि?
हामी प्रतिपक्ष हौँ। प्रधानमन्त्रीले कस्तो बनाउनुहुन्छ, परिणाम के आउँछ त्यो पछि म कमेन्ट गर्छु। म नबुझिकन कसैको सम्बन्धमा टिप्पणी गर्छु।